हेलो गाइज, आज चाहिँ म बाहिरको किचनमा राँगाको मासु पकाउन आँटिरहेको छु। चुल्हा चाहिँ कस्तो छ भने यो बाहिर खासै पकाइँदैन, मासु चाहिँ चुल्हामा पकाएको मिठो हुन्छ अरे नि त, मिठो हुन्छ। अनि त्यही भएर आज चाहिँ मैले राँगाको मासु पकाउन आँटिरहेको छु। हेर्नुहोस्, अहिले चाहिँ हामी फ्यामिली पनि अलिक थोरै छौँ, अनि त्यही भएर मासु पनि थोरै। आउट किचन चाहिँ एकदम उयो छ है, जहाँ छ पकाइरहेको छ। बिहानै अब यो तातेपछि यो गर्ने आगो बलिरहेछ। ए प्याज त भरे लाउँदा नि हुन्थ्यो, मैले बिर्सेर लगाइहालेँ।
के?
प्याज।
खै ठिक भइरहेछ?
अँ।
ल ठिक छ, ल म पारी गएँ।
पारिबाट नुन लिएर आउँछु।
ल।
अनि के पो लिएर आउँछ भने थियो बिर्सेँ। अनि त्यो भाउजूकोबाट मल बोकेर आउँछु।
मल?
हिजै मल किनौँ भनेको मान्दैन।
कस्तो मान्दैन, गएको होइन हामी? नभेटेर पो त।
यो मासु यहीँ काटेको कि उतैबाट काटेको?
मैले काटेको।
ए।
किन?
ठिकै छ।
जुरेलीको बच्चा, जुरेलीको बच्चा।
राँगाको मासुमा झोल लगाएर खाने हो आज।
गाइज।
हामी। एकदम ढिलो पाक्छ, ढिलो होइन, कस्तो भन्ने। के लगाइदिने? नुन पहिले लगाइदिने कि बेसार पहिले लगाइदिने? नुनै पहिले लगाइदिन्छु। नुनले यसलाई मासुको उयो निकालिदिन्छ नि त रस, त्यही भएर अलिक छिटो पाक्छ होला भन्ने सोचाइ चाहिँ मेरो हो, तर के कस्तो त्यो चाहिँ थाहा भएन। है।
पकाउनु पर्छ होला नि त प्यारी।
ल, म आएँ।
मेरो प्यारी, आउनु त।
एकछिन है। यो फेरि यतिकै राख्यो भने कागले टिपेर लगिदेला नि त, एकछिन म छोपेर आउँछु। भाइले लगाइसकेको? यो चाहिँ अब खास गरी चाहिँ नछोपी फ्राई गर्नुपर्ने हो। एकछिनकै लागि भए पनि यसलाई छोपिदिनेछु। पर्छ है, झिँगाहरू पनि आएछ मासुको बास्नाले। जुन तारा तिम्रो लागि मसलामा पनि लगाएको छु बेसार, त्यही भएर धेरै लाउँदिनँ अहिले चाहिँ। सुनसान रातमा। अब चाहिँ है गाइस, फाइनली पानी सुकिसकेको छ। हाम्रो रायाको मासुमा चटचट गर्नु थाल्यो है। यसलाई एकछिन खाइदिनु। जुन तारा तिम्रो लागि। अब चाहिँ फाइनल्ली मेरो यो खारिएको छ मासु, अनि म चाहिँ अब मसला लगाइदिन्छु। ठ्याक्कै चुल्हामा आगो बल्नु चाहिँ एकदम ढिलो हुन्छ होइन, बलिसकेपछि पाक्नु त फेरि केही बेर पनि लाग्दैन कि। यसमा चाहिँ म सुप टन्नै लगाइदिने हो। अनि त्यहाँदेखि यो मसला डल्छ। अब म भित्र गएर यिनीहरू सबै लान्छु भित्र, अनि भित्र गएर चाहिँ टमाटर काटेर ल्याउँछु। ओ my God, कति फेरि डढेको। कति डढ्यो। कुखुराहरू चकचक नगर ल, तिमीहरूलाई म भात दिन्छु अब एकछिनमा। हा, यो मसला। कुखुराहरूले जुठो लगाइदिइहाल्छ आज।
फाइनली गाइस, यो चाहिँ मसला ससला सबै पाकिसकेको छ। अब यसमा चाहिँ म चट्टसँगले रस हालिदिन्छु है। म त फेरि 9 बजेछ। फाइनली मासु पाकिसकेको छ होइन गाइस। अब चाहिँ यो मासु चाहिँ भित्र लान्छु। अनि यसलाई चाहिँ अब एकैचोटि मुकबाङ आउँछ है गाइस।